Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। असार महिनाभरि अब म सधैँ बेलुका 8 बजे एउटा भिडियो राख्नेछु जुन खरिदारको तृतीय पत्र, खरिदारको द्वितीय पत्रसँग सम्बन्धितहरू हुनेछ। सधैँ मिलाएर कुन गर्न सकिन्छ त्यो अनुसारले म राख्नेछु। बिहान 5:30 बजे राष्ट्र बैंकलाई र बेलुका 8 बजे खरिदारलाई सहयोगी भिडियोहरू हुनेछ, हेर्नुहोला। नोटिफिकेसन आएन भने एकचोटि आफै च्यानलमा गएर खरिदार तृतीय पत्र भनेर 8 बजे र नेपाल राष्ट्र बैंकको फोल्डरमा नेपाल राष्ट्र बैंकको हेर्न सक्नुहुन्छ। बिचको दिउँसोको समयमा फुर्सद मिल्नेसम्म म भिडियो राख्ने नै छु, राखिरहन्छु, तपाईँ हेर्नुहोला त्यहाँबाट पनि। यो भिडियोमा, पहिलो भिडियोमा चाहिँ म फेरि म्यामले चाहिँ खरिदारमा सोधिएको प्रश्नहरू ल्याइसक्नु भएको छ। म चाहिँ गत वर्ष भन्दाखेरि 2073 सालमा सुब्बामा सोधिएका प्रश्नहरू लिएर आउँछु। सुब्बा, खरिदार, अधिकृत सबैमा एकै किसिमका प्रश्नहरू हुन्छन्, जस्तै जलविद्युत विकासका सम्भावनाहरू संक्षेपमा उल्लेख गर्नुहोस्। यो सुब्बालाई पनि सोध्न सक्छ, खरिदारलाई पनि सोध्न सक्छ र अधिकृतलाई पनि सोध्न सक्छ। समसामयिक बीच सब्जेक्टमा योजनाहरू सबैको लागि उत्तिकै महत्त्वपूर्ण छ। त्यही भएर खरिदार, सुब्बा, अधिकृत सबैलाई बराबर हो। त्यही भएर सबैको लागि यो सुन्नुहोला, मजाले सुन्नुहोस्। र तपाईँले यो सुन्नुको फाइदा त्यति बेला थाहा पाउनुहुन्छ जति बेला तपाईँ इक्जाम दिन जानुहुन्छ र त्यहाँनिर लेख्नुहुन्छ, अनि यो सुनेको फाइदा तपाईँले त्यति बेला महसुस गर्नु, ओहो यो त मैले सुनेको थिएँ, यो वर्ड, यो क्वेसन त सुनेको थिएँ, यसरी थियो है भनेर त्यहाँ खुल्छ। किनभने हाम्रो दिमाग भनेको इक्जामभन्दा पहिला जति नै प्रेसरमा हुन्छ, के गर्ने कसरी लेख्ने जस्तो तनावमा हुन्छौँ, त्यस्तै इक्जाम दिने बेलामा चाहिँ हाम्रो दिमाग एकदम सार्प हुन्छ। हामी पुरानो पढेका कुराहरू सम्झिन्छौँ, पढ्न त्यति फुर्सद मिल्दैन होला, आफ्नो किताबसँग आफू बनाएको नोट पढिराख्नु भयो होला। एक्स्ट्रा टाइममा चाहिँ यो सुन्नुहोस्, त्यसले पनि अलिकति भए नि पोजिटिभनेस चाहिँ थप्छ। नेपालमा जलविद्युत विकासका सम्भावनाहरू संक्षेपमा उल्लेख गर्नुहोस्, पहिलो प्रश्न रहेको छ। 5 मार्क्समा सोधिएको प्रश्न छ, भनेपछि कतिमा छोट्याउने हो त्यो पनि आवश्यकता छ। टोटल 3 घन्टामै सबै क्वेसनको एन्सर दिनुपर्नेछ र तपाईँसँग जम्माजम्मी 3 घन्टा हुन्छ। त्यही भएर एउटा क्वेसनलाई म धेरै राम्रो लेखेर तपाईँले 5मा 5 पाउनुहुन्न, 70% मार्क्स मात्र पाउनुहुन्छ। त्यही भएर सबै क्वेसन उत्तिकै राम्ररी लेख्ने प्रयास गर्नुहोला। जलविद्युत एउटा ऊर्जा हो जुन जलबाट उत्पादन गरिन्छ। नेपाल जल स्रोतको हिसाबले विश्वमा ब्राजिल पछिको दोस्रो राष्ट्र हो। नेपालमा 6000 भन्दा बढी नदीनाला छन्। कोशी, गण्डकी, कर्णाली जस्ता ठूला नदीहरू छन्। नेपालमा यी नदीहरूबाट जलविद्युतको सम्भावना निम्न भएको पाइएको छ। कर्णाली नदीको सम्भाव्यता 32,000 मेगावाट, कोशी नदीको सम्भाव्यता 22,000 मेगावाट, गण्डकी नदीको सम्भाव्यता 21,000 मेगावाट र अन्य नदीको सम्भाव्यता 8,000 मेगावाट रहेको छ। यसरी नेपालमा कुल 83,000 मेगावाट जलविद्युत उत्पादनको सम्भावना देखिए पनि नेपालमा विक्रम सम्वत 2073-74 को स्थिति 961.2 मेगावाट मात्र जलविद्युत उत्पादन भएको हो। कुल जनसङ्ख्याको करिब 75% विद्युत पहुँच प्राप्त भएको अवस्था छ। विद्युत अभावको मुलुक ऊर्जा सङ्कटबाट गुज्रिरहेको छ। सेतो सुनसान समेत भनिने नेपालको यत्रो जलविद्युत उत्पादन सम्भावनाको पूर्ण उपयोग गरेर जलविद्युत उत्पादन एवं निर्यात गरी मुलुकको आर्थिक विकास गर्न जरुरी देखिन्छ। हेर्नुहोस् है, कति सानो र कति स्विटमा लेखिएको छ क्वेसन, तर सोधेका कुरा सबै भनिएको छ। जसरी पहिलो प्याराग्राफमा हेर्नुभयो भने नेपालको बारेमा भनेको छ, नेपालको अवस्था देखाएको छ, जलविद्युत भनेको के हो त्यो पनि भनिदिएको छ, नेपालमा जलविद्युतको अवस्था कस्तो छ त्यो पनि भनिदिएको छ, नेपाल विश्वको कति स्थानमा पर्छ त्यो पनि भनेको छ। दोस्रो प्याराग्राफमा हामीसँग भएका नदी नालाबाट कति उत्पादन गर्न सकिन्छ त्यो भनिदिएको छ। तेस्रो प्याराग्राफ जब सुरु भएको छ अनि नेपालमा धेरै सम्भावना भए तापनि अहिले हामी कस्तो अवस्थामा गुज्रिरहेका छौँ, कति जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ, जुन 14 योजनासँग समावेश गरेर सानैमा संक्षिप्त रूपमा सबै समेटिएका कारणले चेक गर्ने मान्छे यदि यसरी लेख्नु भएको छ भने पर्फेक्सन देखिन्छ त्यहाँनिर, तपाईँको नलेज देखिन्छ त्यहाँनिर, तपाईँले कति लेख्न सक्नुहुन्छ भन्ने देखिन्छ त्यहाँनिर। त्यही भएर सानै लेख्नुहोस्, सबै प्रश्नलाई राम्रो लेख्ने प्रयास गर्नुहोस्। दोस्रो प्रश्न रहेको छ, संस्कृतिको प्रवर्धन गर्नका लागि सरकारले सञ्चालन गरेका कुनै 5वटा कार्यक्रमबारे उल्लेख गर्नुहोस्। संस्कृति प्रवर्धन गर्नका लागि सरकारले सञ्चालन गरेका 5वटा कार्यक्रमहरूमध्ये काठमाडौँ किर्तिपुरमा सबै जात जाति, भाषाभाषी, रहनसहन, रीतिरिवाज, साहित्य र परम्परा झल्किने गरी राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय निर्माण कार्य प्रारम्भ भएको छ।
नारायणहिटीलाई ऐतिहासिक सङ्ग्रहालयको रूपमा विकास गरिने व्यवस्था गरिएको छ। थारूहरूको सांस्कृतिक परम्परालाई संरक्षण र सम्वर्धन गर्न बर्दियामा थारू र कञ्चनपुरमा राणा थारू सङ्ग्रहालयको निर्माण कार्यक्रम भइरहेको छ। लुम्बनी, पशुपति, जनकपुर र मुक्तिनाथ क्षेत्रको विकासको बृहत गुरु योजना तयार गरी प्रभावकारी कार्यान्वयनको प्रतिबद्धता जनाइएको छ। मठ मन्दिर, मस्जिद, चर्च, गुम्बा, गुरुद्वार लगायतका मूर्त तथा अमूर्त सम्पदाको संरक्षण गर्न विभिन्न सङ्घ संस्था प्रतिष्ठानलाई संस्कृति संरक्षण कार्यका लागि सरकारबाट अनुदान प्रदान गरिएको छ। हेर्नुहोस् है, कति 5 मार्क्सको क्वेसन छ, सोचेर लेख्नुहोस् कि तपाईँलाई जति धेरै लेखे पनि 5 मार्क्स मात्रै पाउनुहुन्छ। त्यही भएर 5मा 5वटा कुरा सोधेको छ, जस्ट 5वटा कुरालाई 5वटा लाइनमा के के छ लेखिदिने हो। 5वटा नयाँ कुरा। अब यही काठमाडौँ किर्तिपुरको कुरा तपाईँले काठमाडौँमा फलानु चिज भइरहेको छ, किर्तिपुरमा यस्तो भइरहेको छ, यस्तो रीतिरिवाज छ, यो जातिलाई यो लेखेर मार्क्स पाउनु हुँदैन। तपाईँले एउटा सोधेको छ, जस्ट एउटा पोइन्ट लेखिदिनुहोस्। सिम्पल एन्ड स्विट लेख्ने प्रयास गर्नुहोस्। त्यस्तै अर्को क्वेसन रहेको छ, तेस्रो योजनाका मुख्य उपलब्धिहरू उल्लेख गर्नुहोस्। यो पनि 5 मार्क्सको हो। भनेपछि त्रिवर्षीय योजनाका रूपमा कार्यान्वयनमा ल्याइएको तेस्रो योजना आर्थिक वर्ष 2070-71 देखि 2072-73 ले सन् 2022 सम्ममा नेपाललाई अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति गर्न दीर्घकालीन सोचका साथ देशमा व्याप्त आर्थिक एवं मानवीय गरिबीलाई घटाई आम जनताको जीवन स्तरमा परिवर्तनको अनुभूति दिलाउने उद्देश्य राखेको थियो, जसमा गरिबको रेखामुनि रहेको जनसङ्ख्या 18%मा झार्ने लक्ष्य रहेकोमा 21.6% कायम भयो। आर्थिक वृद्धि दर 6% लक्ष्य रहेकोमा 2.92% प्रगति भयो। आर्थिक क्षेत्रमा त्यति धेरै सन्तोषजनक उपलब्धि हुन नसके पनि देहायका क्षेत्रमा उपलब्धि भएका छन्। यातायात, विद्युत, सञ्चार, सिँचाइ जस्ता पूर्वाधार क्षेत्रमा प्रगति भएको छ। प्रशासनिक एवं कानुनी सुधारका क्षेत्रमा उल्लेखनीय काम भएको छ। नयाँ संविधान जारी भएको छ। पिछडिएका क्षेत्र, विपन्न एवं सीमाङ्कृत जात जाति वर्ग र समुदायलाई मुलुकको मूल धारमा ल्याउन समानुपातिक समावेशी सिद्धान्त अवलम्बन गरिएको छ। गरिबीको रेखामुनि रहेका विपन्न तथा पिछडिएका क्षेत्र, वर्ग र समुदायको उत्थानका लागि लक्षित कार्यक्रम सञ्चालन गरिएको छ। सामाजिक सुरक्षा र संरक्षणको दायरा बढेको, औसत आयु 69 वर्ष पुगेको छ। टेलिफोन मोबाइल प्रयोगमा बढोत्तरी भएको छ र सञ्चार क्षेत्रको उल्लेखनीय प्रगति भएको छ। वन जङ्गलले ढाकेको क्षेत्र बढेर 44.7% पुगेको छ। तर यो क्वेसनमा अलिकति सुरुवात गर्दा तपाईँले फरक किसिमले सुरुवात गर्नुभयो भने अझ राम्रो हुन्थ्यो कि तेस्रो योजनाको मुख्य उपलब्धि भन्दाखेरि अलिकति योजनाबद्ध कार्यक्रमलाई पनि सुरुवात गर्नुपर्छ भनेर कि 13 सालदेखि सुरु भएको थियो, पहिलो सुरुवात हुँदा पञ्चवर्षीय थियो भनेर अलिक स्टार्टिङ गर्दा अझ राम्रो हुन्छ। योभन्दा मैले यो नराम्रो हो भन्न खोजेको होइन, राम्रै छ, अरूले सरले लेख्नुभएको एकदम राम्रो छ, तर नि तपाईँले सुरुवात गर्दा आफ्नो किसिमले पनि त्यसरी पनि इन्ट्रोडक्सन दिँदै सुरु गर्नुभएको नि राम्रै हुन्छ, जुन नर्मली हामी लेख्छौँ। नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचकहरू लेख्नुहोस्। अर्थतन्त्रको समग्र पक्षको विकास आर्थिक विकास हो। आर्थिक विकासले अर्थतन्त्रमा सङ्ख्यात्मक र गुणात्मक परिवर्तन ल्याउँदछ। आर्थिक वृद्धि उच्च, दिगो, फराकिलो, न्यायिक एवं समावेशी भागमा आर्थिक विकास हुन्छ। यही अर्थतन्त्रको समग्र विकास भएको वा नभएको अवस्था झल्काउने तथा जानकारी दिने सूचक आर्थिक विकासका परिसूचक हुन्। कुल ग्राह्य उत्पादन एक वर्षमा देशभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूको मौद्रिक मूल्य हो। यसले देशको आर्थिक वृद्धि, रोजगारी वृद्धि, उत्पादन वृद्धि, कृषि, उद्योग, पर्यटन, यातायात, आपूर्ति, सेवा क्षेत्रको वृद्धि लगायतका अर्थका तन्त्रहरूका अरू पक्षको पनि जानकारी दिने हुँदा कुल ग्राह्य उत्पादन आर्थिक विकासको प्रमुख परिसूचक हो। नेपालको सन्दर्भमा पनि यो लागू हुन्छ। नेपालको सन्दर्भमा आर्थिक विकासका अरू परिसूचकहरू निम्न अनुसार छन्। राजस्व सङ्कलनको अवस्था, ब्याङ्क तथा वित्तीय संस्थाको तरलताको अवस्था, मुद्रास्फीतिको अवस्था, मूल्य वृद्धि, आयात निर्यात अवस्था, विदेशी मुद्रा सञ्चितको अवस्था गरिरहेका छन्।
अब म यो 5 नम्बरदेखि अर्को भिडियोमा ल्याउँछु, यसलाई अब चर्चा गरौँ। हामीले अहिलेसम्म पढेको कुरा हामीले पहिलोमा गऱ्यौँ जलविद्युत विकासका सम्भावनाहरू संक्षेपमा उल्लेख गर्नु। जलविद्युतको कुरा गर्दाखेरि हाम्रो ऊर्जा शक्ति कति छ, हाम्रो देश विश्वमा कति स्थानमा पर्न सफल छ। जसरी हामी विश्वको ब्राजिल पछिको दोस्रो देश मानिन्छौँ जलविद्युत आयोजनाका लागि। हामीसँग 6000 भन्दा बढी नदी नाला छन् जसबाट हामी 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्छौँ। हुन त हाम्रो अवस्था हेर्दा 2074 सालसम्म चाहिँ हामी लोड सेटिङ मुक्त भएका थिएनौँ, तर आएर 74 सालमा अहिलेको अवस्थामा हामी लोड सेटिङ मुक्त भएका छौँ। केही आयात गरेर भए पनि विद्युत हामीले अहिले चलाइरहेका छौँ। तर हाम्रो जुन ठुलो योजना जलविद्युत आयोजनाहरू निर्माणाधीन छन्, उनीहरू निर्माण भइसकेपछि हामी आयात छोडेर निर्याततिर पनि लाग्नेछौँ, हाम्रो विकासक्रम बढ्दैछ भनेर उल्लेख गर्न सक्नुहुन्छ, अझै एक्स्ट्रा पोइन्ट। र संस्कृति प्रवर्धन गर्नका लागि सरकारले सञ्चालन गरेका 5वटा मध्येमा लेख्न सक्नुहुन्छ र साथसाथै अरू के के सरकारले यो वर्ष ल्याएको छ ती कुराहरू पनि तपाईले समावेश गर्न सक्नुहुन्छ। त्यस्तै तेस्रो योजनाको सोधेको थियो, यो वर्ष चाहिँ चौधौँ योजनाको सोध्न सक्छ। चौधौँ योजनामा लिएका लक्ष्यहरू के कस्ता छन् भनेर, जस्तै कि विद्युतको 76% पुगेको थियो 13 योजनामा, अब चौधौँ योजनामा कति लिएको छ। त्यस्तै आर्थिक वृद्धि दर कति छ, मोनिटरी पोलिसीले के भन्दैछ भन्ने कुरा आउन सक्छ। त्यस्तै नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचकहरू के के हुन् लेख्नुहोस्। आर्थिक कुराको सम्बन्धी चर्चा गर्ने, मैले आर्थिकको लागि एउटा जीकेको क्वेसन बनाएको छु, जीकेको टपिकको एउटा भिडियो बनाएको छु, त्यो भिडियो हेर्न त्यसमा आर्थिक अवस्थाको बारेमा चित्रण गरेको छु मैले। यी यस्ता कुरा लेखेर तपाईँले उत्कृष्ट त्यहाँ लेखेर मार्क्स पाउन सक्नुहुन्छ। र मेरो फेरि भनाइ हो कि ठुलो लेखेरै मार्क्स पाइँदैन, सानो चिटिक्क राम्रो देखिनु पर्यो, राम्रो सुनिनु पर्यो, त्यति भए मार्क्स पाउनुहुन्छ। हस् त, यसका साथै म हरेक दिन अब 8 बजे बेलुका अरू भिडियोहरू ल्याउने नै छु खरिदारसँग रिलेटेड। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।